सम्पूर्ण सर म्यामहरूलाई स्वागत छ है। अब आजबाट चाहिँ हामीले एमपिए को क्लास सुरु गर्ने भनेको थियौँ। धेरै दिनदेखि चाहिँ ग्रुपमा मेसेज जाने अब हो कि होइन भन्ने पनि लागेको थियो होला होइन। अब आज चाहिँ हामीले ओभरअल इन्ट्रोडक्सन क्लास जस्तो गर्छौँ। इन्ट्रोडक्सन अब मेरो पनि इन्ट्रोडक्सन गर्छौँ, अब साथसाथै तपाईँहरूलाई पनि इन्ट्रोडक्सन भइहाल्यो र हाम्रो सिलेबस के छ, कस्तो छ होइन, हामीले चाहिँ कसरी पढाउँछौँ, म तपाईँलाई कसरी गाइड गर्छु भन्ने कुराहरू हामी आजको क्लासमा चाहिँ डिस्कस गर्छौँ। अब यो क्लास चाहिँ अब मैले चाहिँ धेरै जसो 6-7 वर्षदेखि नै यसरी नै बोर्डमै पढाइराखेको हिसाबले मैले बोर्डमै तपाईँलाई पढाउँछु। अब यहाँ बोर्डमा कहिलेकाहीँ चाहिँ सानो अक्षर भयो बुझिएन भन्ने पनि कहिलेकाहीँ भन्नुहुन्छ, त्यो अलिकति त्यस्तो भयो भने चाहिँ डिजिटल पनि जाउँला, तर जहाँसम्म बोर्डले धेरै इफेक्टिभ हुन्छ बोर्डबाट क्लास भयो भने। अब आज चाहिँ हाम्रो डे 0 भन्ने लेख्छु है, डे 0 हो आज।
बोर्डमै जाउँ सर, बोर्डमै।
आज चाहिँ हामीले इन्ट्रोडक्सन क्लास हो। यो चाहिँ स्पेसल एमपिए को लागि मात्रै हो है। एमपिए स्ट्याटिस्टिक्स त्यो एमबिएसहरूलाई भनेर एमपिएस र एमपिए को सँगै हुँदैन, एमएतिर पनि हुन्छ, त्यो सँगै हुँदैन। यो स्पेसल एमपिए को लागि नै भनेर सुरु गरेको हो। अब यसको चाहिँ आज थोरै इन्ट्रोडक्सन भएको हिसाबले अब परिचयबाटै जाउँ होइन। अब मेरो पनि परिचय गरौँ, बुकको पनि परिचय गरौँ। के छ बोर्ड क्लियर देख्नु भएको छ? लेखेको बुझिन्छ? बोल्नुहोस् त।
छ सर, छ।
छ सर।
ल ओके। अब हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि केही रुल्सहरूको कुरा गर्छु है थोरै। पहिला सुरुमा यो अनलाइन क्लासमा कस्तो हुन्छ भन्दाखेरि एकजना अनावश्यक बोल्यो भने अरू सबैलाई ओभरअल डिस्टर्ब हुन्छ। त्यही भएर पहिलो कुरा चाहिँ तपाईँहरू डिसिप्लिनमा बसिदिनु पऱ्यो, मेरो रिक्वेस्ट। अनि मैले चाहिँ माइक अफ गरेँ भने भनेको तपाईँले अन गर्न नमिल्ने गराएँ भने हामीले त न्युमेरिकल सब्जेक्ट पढ्दैछौँ, अनि त्यो सुई सुई सार्नको लागि त हामी सोल्युसनबाट पनि सार्छौँ, बुकबाट पनि सार्छौँ, अचेल त एआईको जमाना आइसक्यो, च्याट जिपिटीबाट हान्यो भने आइहाल्छ एन्सर त। तर मेन भनेको हामीले त बुझ्ने हो। त्यही भएर मैले चाहिँ क्लासमा चाहिँ माइक चाहिँ तपाईँलाई अन गर्न मिल्ने, अन अफ गर्न मिल्ने अप्सन राखेको हुन्छु। त्यही भएर तपाईँले चाहिँ अनावश्यक जुन घरको कुराहरू कहिलेकाहीँ पढाउँदा पढाउँदै घरको कुराहरू पनि सुनिन्छ, त्यही भएर चाहिँ एकदमै डिसिप्लिनमा तपाईँ क्लासमा भन्दा बढी कन्सर्न हुनु पऱ्यो। अनलाइनमा तपाईँ डिसिप्लिनमा बस्नु पऱ्यो। माइक चाहिँ अनावश्यक रूपमा अन गर्नु भएन, तर साथीले बुझेँ भन्दैमा तपाईँले पनि सँगै बुझेँ भन्न चाहिँ भएन। फेरि त्यो भयो भने फेरि अर्को वर्ष ब्याक छ सर भन्दै आउनुपर्छ। सकभर अहिले नै कटाउने, अहिले नै पास गर्ने, पास मात्र होइन टार्गेट 4 जिपिए राखेर नै जानु पऱ्यो। तर त्यसको लागि के हुनु पऱ्यो भन्दाखेरि मैले भनेको वेमा हिँडेपछि हुन्छ। तर सधैँ वर्ष चाहिँ मैले के गर्थेँ भन्दाखेरि हाम्रो धेरै जसो क्लासहरू चाहिँ एमपिए सेकेन्ड सेमेस्टरको चाहिँ मैले पोहोर साल र परार साल चाहिँ जहिले पनि मैले दसैँपछि गर्थेँ। तर यो वर्ष चाहिँ मैले अलिक अगाडि ल्याएको छु, किनभने अलिकति हतार हतारमा पढायो भने अलिक कम टाइम भयो भने चाहिँ प्र्याक्टिस गर्न टाइम पनि हुँदैन। अनि पोहोर साल के भयो त भन्दाखेरि ठ्याक्क क्लासको बेला उता अफिसरको इक्जाम पनि आयो, त्यही भएर धेरै चाहिँ साथीहरूलाई चाहिँ अलिकति गाह्रो पनि भयो, उताकै तयारी गर्नु पर्यो। त्यो हिसाबले अहिले सुरुबाट क्लास गर्न खोजेको हो है। अब धेरै साथीहरू अब लगभग 50-60 जना त हाम्रो पेड ग्रुपमा जोइन भइसक्नु भएको छ। अब त्यो भएपछि हाम्रो क्लास सुरु हुन्छ भनेर सुरु गर्न खोजेको है। त्यही भएर हाम्रो यो क्लासमा चाहिँ तपाईँहरूले एकदमै डिसिप्लिनमा आउनु पऱ्यो। भनेको माइक चाहिँ तपाईँले के गर्नु पऱ्यो त, आवश्यक पर्दा खोल्नु पऱ्यो, अनावश्यक भयो भने बन्द गर्नु पऱ्यो है। त्यो भयो। अनि माइकै अफै गरिदियो भने त क्लास इफेक्टिभ हुँदैन, अनलाइन हो। त्यही भएर अझै बोलेर नै हामी इन्टरेक्टिभ क्लासै गर्नुपर्छ, सकभर बोलेर नै हामी क्लास पढ्नुपर्छ। तर साथीले बुझे भन्दैमा तपाईँले बुझे भन्नु भएन। त्यही भएर चाहिँ हामीले माइक अन राख्छौँ। माइक अन राखेको बेला तपाईँले जतिखेर पनि सोध्न पाउनुभयो, त्यसपछि सोधिसकेपछि माइक चाहिँ के गर्नु पऱ्यो, अन गर्नु पऱ्यो, पहिलो कुरा। दोस्रो कुरा, तपाईँलाई मैले केही मेटेरियलहरू किन्न भन्छु। एउटा स्टार्टको टेबल पाइन्छ, त्यो स्टार्टको टेबल तपाईँले किन्नुपर्छ, एउटा क्यालकुलेटर किन्नुपर्छ, अरू एकछिनलाई नकिने पनि हुन्छ, म अहिले कुरा गर्छु। अब इन्ट्रोडक्सन क्लास 0 क्लास छ। अनि त्यस पछाडि तपाईँले एउटा कपीमा हरेक दिन मैले पढाएको कुराहरू तपाईँले डे 1 डे 0 भयो आजको, आज पनि हामीले सिलेबसको कुरा गर्छु। आजैबाट कपी पेन लिएर तपाईँले आजैबाट मैले क्लासमै लेख्ने वेमा हतार म गर्दिनँ, एकदमै स्लो लान्छु। डे 1 डे 2 डे 3 त्यसरी पढाउँछु। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि बिचमा तपाईँ बिरामी हुनुभयो अथवा केही भयो, तपाईँ क्लास जोइन गर्न पाउनु भएन, छुट्यो भने चाहिँ पछि रेकर्ड गर्दाखेरि मैले कहाँसम्म पढाएको थिएँ, मैले कहाँसम्म नोट बनाएको थिएँ, मेरो कहाँ छुट्यो भनेर तपाईँले हेर्नलाई कति डे भनेर लेखिसकेपछि यो डेको चाहिँ मैले छुटेको थियो है भन्ने थाहा हुन्छ। अनि मैले रेकर्ड क्लास राखिदिँदाखेरि पनि day 0 day 0 day 1 day 2 day 3 यसरी तपाईँलाई राखिदिन्छु। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँलाई पछि हेर्नलाई पनि सजिलो हुन्छ। च्याप्टरको नाम त राखिदिन्छु, च्याप्टरको नामभित्र पनि डे यसरी मिलाएर मैले राखिदिन्छु। त्यो भएपछि पछि रेकर्ड हेर्दाखेरि पनि तपाईँलाई सहज हुन्छ है। त्यही भएर तपाईँले चाहिँ के गर्नु पऱ्यो त, तपाईँले चाहिँ डे 1, डे 2, 3 भनेर यसरी नोटमा पनि त्यसरी नै हामीले सुरु गर्नु पर्यो। अब इन्ट्रोडक्सनको कुरा गरौँ है। सबैभन्दा पहिला मेरो नामको कुरा गरौँ। अब पालपाली भरतै भन्ने गरिरहेको छ, त्यही भएर पालपाली भरतै भनौँ है। मैले चाहिँ त्रिचन्द्र मल्टिपल क्याम्पसबाट बिएससी सकेको हो है। अनि Central Department of Statistics Kirtipur in statistics है। अब पढाउन थालेको चाहिँ थुप्रै भयो, लगभग लगभग 8 वर्ष भनौँ टिचिङको फिल्डमा कुरा गर्ने हो भने। अब स्ट्याटिस्टिक्सै पढाउन थालेको चाहिँ 6 वर्ष हुन थाल्यो। र तपाईँहरूको यो एमपिएको जुन क्लास छ, यो एमपिएको चाहिँ यसरी अफिसियल तपाईँहरूलाई पेड ग्रुपमा क्लास गरेको चाहिँ तपाईँ तेस्रो ब्याच हो। र दुईवटा वर्ष मैले सोबीको क्लास पनि रिक्वेस्ट गरेर पढाएको थिएँ, रिक्वेस्ट गर्नुभएको थियो। यो वर्ष चाहिँ सायद म बिजी हुन्छ, यो वर्ष भ्याउन जस्तो छ। दुईवटा सोबीको क्लास, तपाईँहरूको क्लास, त्योभन्दा अगाडि दुईवटा क्लास भनेको लगभग 7 पटक 8 पटक भइसक्यो होला। तपाईँहरूको अफिसियल यो क्लास चाहिँ तेस्रो क्लास भयो। अब सबै ओभरअल हेर्दाखेरि एमपिएको लागि मात्रै भनेको लगभग 7-8 पटक भइसक्यो। अहिले चाहिँ तपाईँको अफिसियल यो क्लास चाहिँ थर्ड ब्याच भयो। अब पढाउँदाखेरि मैले बुझेको 3 वर्षसम्म मैले बुझेको एमपिए भनेको लगभग लगभग धेरै जसो चाहिँ निजामतीतिर, प्रशासनतर्फ, अरू होइन निजामतीतर्फ जाने भएको हिसाबले 12 पछि अथवा 10 क्लास पछि जो कति साथीहरूले चाहिँ लोकसेवाको तयारी गरेको हिसाबले उहाँले चाहिँ म्याथमेटिक्स नपढेको, अलिकति सजिलो सब्जेक्ट पढ्ने अनि लोकसेवा पढ्ने, अफिसर पढ्ने, अरू अरू पढ्ने भएको हिसाबले धेरै जसो साथीहरूको चाहिँ क्यालकुलेसन गर्नै समस्या हुने होइन, अलिकति फास्ट पढायो भने पनि प्रब्लम हुने भएको हिसाबले अलि चाँडैबाट सुरु गरेको हो। त्यही भएर तपाईँले सुरुबाट आउनुभयो भने मैले बेसिक क्यालकुलेटरदेखि लिएर सबै टेबल हेर्नेदेखि लिएर सबै कुराहरू बेसिकबाट सिकाउने प्रयास गर्छु। अब मैले यहाँ आएर मेरो क्लास पढेर तपाईँ पास हुने भन्ने ग्यारेन्टी चाहिँ मबाट लिन, मैले चाहिँ गर्दिनँ, लिन सक्दिनँ। तर तपाईँले चाहिँ सिनियरहरूलाई सोध्न सक्नुहुन्छ, 4 जिपिएसम्म पनि धेरै साथीहरूको आएको छ फेरि है। फेरि कति साथीहरू फेरि फेल पनि हुनुभएको छ, 4-5 जना साथीहरू फेल पनि हुनुभएको छ, जति गरे पनि सकिनँ अनलाइनमा है। माइक चाहिँ अफ गरिदिनु कि कसको हो?
महेन्द्रनगरबाट धरहरा जाँदै गरेको प्रदेश 02 001 ख 956 नम्बरको बसले थिचेको हो। नेपाल।
अनि यसरी त कहाँ पढाउनुहुन्छ र? म त रिमुभ गर्छु है। मैले एकचोटि रिमुभ गरेपछि त्यो दिन तपाईँ क्लास जोइन गर्न मिल्दैन है। है, मैले सुरुमै भने हाम्रो क्लासको रुल्सहरू छ है। व्हाइट बोर्डको क्वालिटी आउँछ, सुरुको दिन भएर हो, के उनीहरूले लेख्दाखेरि आउँछ क्वालिटी। देखिया छैन र बोर्ड क्लियर छैन र? म्यासेज गर्नुभएको रहेछ, बोर्ड क्लियर छैन र?
छ सर।
हेलो,
छ सर, छ।
ल, अनि सुन्नुहोस् है, यो यसरी यस्तो भयो भने मैले चाहिँ क्लासबाट रिमुभ गरेँ भने तपाईँ रिजोइन गर्न मिल्दैन है मेरो क्लासमा चाहिँ। यो जुममा मैले त्यो सेट गरेको छु, तपाईँलाई मैले एकचोटि यताबाट एडबाट रिमुभ गरेँ भने तपाईँ यो क्लासमा फेरि आजको दिनलाई जोइन गर्न मिल्दैन। त्यस कारणले डिसिप्लिनमा बस्नु पऱ्यो। अनि माइक तपाईँलाई अन गर्दिनँ भने फेरि क्लास पढे जस्तै हुँदैन है। त्यही भएर चाहिँ हो यस्ता कुराहरू अहिले भर्खरै सुन्यो भने हो, यो पढाउँदा पढाउँदा यस्तो भयो भने चाहिँ तपाईँ एकजनाले गर्दाखेरि हाम्रो क्लासमा लगभग 100भन्दा बढी नै हुनुहुन्छ सायद जहाँसम्म अन्तिमसम्ममा, अनि 100जनालाई डिस्टर्ब हुन्छ कि। त्यही भएर एकदमै कन्सर्न हुनु पऱ्यो, एकदमै ध्यान दिनु पऱ्यो। अनि त्यो अन अफ गरिन भने, त्यो अन गर्ने मेथड के अरे त्यो राख्दिनँ भने तपाईँलाई क्वेसन सोध्न प्रब्लम हुन्छ, क्लास पढेकै अर्थ हुन्न। अनि तपाईँले चाहिँ अन गर्दैको गर्दै गर्नु भने क्लास डिस्टर्ब हुन्छ भनेपछि तपाईँको तर्फबाट पनि अलिकति ख्याल गरिदिनु पऱ्यो भने बल्ल हुन्छ। अनि हो 3 वर्षसम्म पढाउँदाखेरि चाहिँ बेसिक कुराहरू पनि तपाईँलाई कति साथीहरूलाई चाहिँ प्रब्लम भएको हुनाले यो वर्ष चाहिँ मैले अलिकति स्लो पढाउने। पहिला चाहिँ मैले 60 दिनमा कोर्स भ्याउँथेँ भने बरु 80 दिनमा कोर्स भ्याउने होइन, लगभग लगभग 45 50 50 55मा। अनि 5 दिन इक्जाम सिक्जाम पनि गराउँछु मैले, अहिले म कुरा गर्छु, इक्जाम सिक्जाम पनि गराउँछु। त्यो गर्दाखेरि 60 दिनमा भ्याइन्थ्यो भने बरु 80 दिन पढाउने भनेर अगाडिबाट सुरु गरेको, स्लो लान्छु है। त्यस हिसाबले तपाईँहरूले चाहिँ सुरुबाटै क्लास पढ्नुभयो भने तपाईँलाई प्रब्लम हुँदैन है। अब मेरो इन्ट्रोडक्सनको कुरा गरिहालेँ होइन, तपाईँलाई अब कसरी पढाउने के पढाउने, अब सुरु दिनमा त के नै होला र भन्ने हुन्छ। बिस्तारै पढ्दै गइसकेपछि अब एउटा टपिक पढाउँछु, एउटा टपिक सक्दासम्म तपाईँलाई जहाँसम्म डेमो क्लासको रूपमा 3 दिनसम्म 4 दिनसम्म मैले दिन्छु फ्री क्लास, त्यसपछि तपाईँहरू पेड क्लासमा चाहिँ जोइन गर्नुपर्ने हुन्छ। अब यही भइहाल्यो इन्ट्रोडक्सनको कुरा। अब सुरुमा चाहिँ म कुरा गर्छु हाम्रो स्ट्याटिस्टिक्स फर पब्लिक एडमिनिस्ट्रेसनको है। हामीले यो चाहिँ हाम्रो 100 मार्क्सको हुन्छ सब्जेक्ट, 100 मार्क्सको हुन्छ। तपाईँले इक्जाम दिने 100 मार्क्सकै इक्जाम दिने हो है, तर यो पछि कन्भर्ट हुन्छ, यो कन्भर्ट हुन्छ। यसमा चाहिँ के हुन्छ, इन्टरनल मार्क्स पनि हुन्छ, इन्टरनल मार्क्स र तपाईँले इक्जाम चाहिँ 100कै दिने हो, त्यो पछि चाहिँ एभरेजिङ हुन्छ। इन्टरनल र तपाईँले 100कै इक्जाम दिने हो, दुईवटा गरेर तपाईँको 4 जिपिएको भ्यालुएसन हुन्छ है। भनेपछि तपाईँले इन्टरनल मार्क्स राम्रो गर्नुभयो, रेगुलर क्लास आउनुभयो भने यो 4 जिपिए ल्याउन सकिन्छ। र नचाहिने कुराहरू पनि म पढाउन, तपाईँलाई जति आवश्यक पर्छ त्यति पढाउँछु। जति मैले बिएससीलाई धेरै पढाउँछु, बिएससीतर्फ चाहिँ म लगभग 10-12वटा सब्जेक्ट पढाउँछु, बिएससीलाई अलिक धेरै पढाउँछु, अझै प्योर स्ट्याटिस्टिक्स छ भने त्यसलाई अलिक त्यही अनुसार पढाउँछु होइन। तर तपाईँलाई चाहिँ जति आवश्यक हो त्यति मात्रै पढाउँछु है, त्यो वेमा लान्छु। अब 100 मार्क्सको हुन्छ, तपाईँले 100कै इक्जाम दिने हो, अनि इन्टरनल पनि हुन्छ, अनि इन्टरनल इक्जामलाई पनि फोकस गरेर हामी त्यो वेमा पनि क्लास गर्छौँ। त्यो हिसाबमा इन्टरनलमा के के आउँछ, कुन कुन शब्दसम्म आउला भन्ने हिसाबले त्यो एनालाइसिस गरेर हामी गर्छौँ है। यो भयो 100 मार्क्स। अब च्याप्टरको कुरा गरौँ, कुन च्याप्टरबाट कति मार्क्सको कुरा आउँछ भन्ने कुरा गरौँ। थोरै टपिकहरू हामी सुरु गर्छौँ, आजैबाट सुरु गर्छौँ। आज चाहिँ जस्ट सुरु मात्रै हुन्छ है, क्लासै भनेर त्यस्तो क्लासै त हुन्न, तर अब आज सुरु भएपछि बिस्तारै सुरु हुन्छ, स्लोमै पढाउँछु, तर क्लासमै लेख्न सक्ने गरी क्लासमै नोट बनाउने हो। पछि फेरि रेकर्ड हेरेर नोट बनाउने भन्दा पनि क्लासमै लेख्ने, क्लासमै यही हुन्छ नोट, यहीँ पढ्ने हो इक्जाममा। अनि मैले चाहिँ डिफ्रेन्ट टाइप्स अफ क्वेसन, जस्तै कुनै टपिक पढाएँ भने तपाईँले कसरी पढाउँछु भने, जस्तै सपोज मान्नुहोस् तपाईँले चाहिँ प्रोभाबिलिटी डिस्ट्रिब्युसन पढ्नुपर्छ, प्रोभाबिलिटी डिस्ट्रिब्युसन पढ्नुपर्छ सपोज हो, यो टपिक छ, प्रोभाबिलिटी डिस्ट्रिब्युसन टपिक छ। यसमा चाहिँ धेरै पनि पढ्नु पर्दैन, एउटा चाहिँ तपाईँले बाइनोमियल डिस्ट्रिब्युसन पढ्ने हो, अर्को भनेको नर्मल डिस्ट्रिब्युसन पढ्ने हो, अर्को पोइजन डिस्ट्रिब्युसन, अरू थुप्रै डिस्ट्रिब्युसनहरू छन्, ती पढ्नु पर्दैन होइन। एमबिएसमा पोइजन डिस्ट्रिब्युसन पनि छ, तपाईँले त्यही भएर त्यो एमबिएस एमपिए लेखेका किताबहरू भन्दा त्यो स्पेसलाइज किताब छैन, एमपिएको त्यति देखेको छैन, त्यही भएर किताबै किन्न अहिले परेन। अब जस्तै बाइनोमियल डिस्ट्रिब्युसन पढायो भने जस्तै मैले चाहिँ डिफ्रेन्ट टाइप्स अफ क्वेसन पढाउँछु सुरुमा, different types of question पढाउँछु। जस्तै लगभग हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा 5 देखि 6 टाइपको क्वेसन पढाउँछु। यो 5 देखि 6 टाइपको क्वेसन पढाउँदा तपाईँले ओल्ड is gold तपाईँ आफैले गर्न सक्नुहुन्छ, र पनि मैले नसके पनि सक्नुहुन्छ। र इफ कुनै प्रब्लम आयो भने फेरि हरेक इन्डिभिजुअल क्वेसन भनेको 2020देखि तपाईँको सिलेबस चेन्ज भएको 2020देखि 2026 भयो इक्जाम आएको, 2026सम्मको क्वेसन ओल्ड is gold गराउँछु। जस्तै बाइनोमियल डिस्ट्रिब्युसनको टपिक पढाएँ भनेपछि बाइनोमियल डिस्ट्रिब्युसनको डिफ्रेन्ट टाइप्स अफ क्वेसन, यसको कन्सेप्ट के के चाहिने कुराहरू म बताउँछु। त्यो बताइसके पछाडि तपाईँलाई चाहिँ अनि ओल्ड is गोल्डको क्वेसन पढाउँछु। यति पढ्यो भने यसरी हामीले सबै कोर्स सक्छौँ। भनेको कुनै एउटा च्याप्टर सकिएला, च्याप्टर सकिसकेपछि डिफ्रेन्ट टाइप्स अफ क्वेसन अनि ओल्ड is गोल्डको क्वेसन सकिसकेपछि तपाईँलाई प्र्याक्टिसको लागि केही क्वेसनहरू मैले ग्रुपमा हालिदिन्छु। अनि ती क्वेसनहरू गरेपछि अरू केही पनि गर्नु पर्दैन, अरू कुनै किताब हेर्नु पनि पर्दैन, केही पनि पर्दैन, इनफ हुन्छ। मार्क्सै ल्याउनका लागि यो डिफ्रेन्ट टाइप्स अफ क्वेसन र ओल्ड is गोल्डको क्वेसन यति इनफ हुन्छ। अलिकति एक्स्ट्रा जान्छु, कहिलेकाहीँ इक्जाममा एउटा दुइटा क्वेसन नयाँ पनि आउँछ, त्यो नयाँ पनि म मिलाउँछु भन्ने साथीहरूका लागि एक्स्ट्रा क्वेसन पनि हालिदिन्छु। हो त्यो वेमा चाहिँ हरेक टपिकहरू त्यसरी तपाईँलाई मैले के गर्छु त पढाउँदै जान्छु, त्यो वेमा हामी जान्छौँ। सुरुबाटै आउनुभयो भने बुझिन्छ। जस्तै अब तपाईँले सपोज अब मैले बाइनोमियल डिस्ट्रिब्युसन सुरु गरेँ, तपाईँ बिचमा आउनुभयो भने बुझ्नुहुन्न है, तर बाइनोमियलमा तपाईँ आउनु भएको छैन, तर नर्मल डिस्ट्रिब्युसनको सुरुबाटै आउनुभयो भने बाइनोमियल नबुझे पनि नर्मल बुझ्नुहुन्छ। यसको मतलब तपाईँ कुनै पनि टपिक पढ्दै हुनुहुन्छ भने तपाईँले सुरुबाटै आउनुभयो भने त्यो टपिक क्लियर हुनुहुन्छ, तर बिचमा आउनुभयो भने बुझ्नुहुन्न। त्यही भएर तपाईँ सुरुबाटै पढ्नुभयो भने बुझिन्छ, बिचमा आउनुभयो भने यो सरले के पढाएको जस्तो भन्ने भइहाल्छ है। त्यही भएर कुनै पनि, किनभने जस्तै नर्मल डिस्ट्रिब्युसनको लगभग 6-7वटा क्लास लाग्यो भने पहिलो क्लास दोस्रो क्लास बुझिएन भने तेस्रो चौथो क्लास बुझिन्न है, त्यस्तो वेमा जान्छ हाम्रो क्लास। त्यही भएर कुनै एउटा स्पेसिफिक टपिक सकिएपछि अर्को टपिकमा गएपछि बुझिन्छ, तर त्यसको लागि छुट्यो भने चाहिँ के गर्नु पर्छ, तपाईँले रेकर्ड क्लास चाहिँ हेर्नु पर्यो। त्यही भएर रेकर्ड क्लास प्रोभाइड गर्ने हो। र अब टपिकहरूको कुरा गरौँ, के के छ, कहाँबाट क्वेसन आउँछ। मैले चाहिँ अहिले इन्टरनल इक्जाम भन्दा पनि बोर्डलाई नै फोकस गरेर लाने हो है। हाम्रो चाहिँ 5वटा युनिट, 6वटा युनिट, 5वटा युनिट छ, युनिट 1 छ। यो यसबाट चाहिँ कहिलेकाहीँ इक्जाममा क्वेसनै आउँदैन, तर साथीहरूले के गर्नुहुन्छ, यही च्याप्टर 1 पढिराख्नुहुन्छ। अनि सुरु सुरुमा ओ कति सजिलो रहेछ, मिन रहेछ, मिडियन रहेछ, मोड रहेछ, ए यो त 9 क्लासदेखि पढेको हो नि भन्नुहुन्छ, ए सजिलो रहेछ, पछि इक्जामलाई पढाउँला भन्नुहुन्छ, अनि इक्जाममा फेल हुनुहुन्छ। क्वेसन कहिलेकाहीँ यो च्याप्टरबाट आउँदै आउँदैन। तपाईँले हेर्न सक्नुहुन्छ कुनै कुनै एउटा इयरमा हो च्याप्टर 1बाट क्वेसनै आएको छैन। इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भन्ने च्याप्टर छ, यो सिलेबस पनि तपाईँको नोटको ट्याक्क अगाडि हुनु पऱ्यो कि आजैबाट सुरु भयो क्लास भन्ने बुझ्नु पऱ्यो। इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स यो च्याप्टर छ, एकदमै सजिलो छ, यसलाई धेरै टाउको दुखाउनु पनि होइन, एकदमै सजिलो छ। 4-5 टाइपको क्वेसन पढ्यो भने यो सकिन्छ। यसमा mean, median, mode, standard deviation, coefficient of भेरिएसनसँग related छ। सबैभन्दा बढी यो च्याप्टरबाट क्वेसन आयो भने इक्जाममा चाहिँ तपाईँलाई कहिलेकाहीँ मिन पनि सोधिदिन्छ इन्टरनलमा, मोड सोध्छ। बोर्ड इक्जाममा चाहिँ धेरै जसो चाहिँ मिडियन सोध्छ, मिडियन र कोफिसिएन्ट अफ भेरिएसन सिभी निकाल्ने सोध्छ। अनि सिभी निकालेर कुन चाहिँ कन्सिस्टेन्ट हो भन्ने खालको क्वेसन सोध्छ। यतिलाई बढी फोकस गर्छौँ। अब यसमा अब स्ट्याटिस्टिक्स भनेको के होदेखि लिएर कुराहरू छ। युनिट 1 इक्जाममा कहिलेकाहीँ क्वेसन नआउन पनि सक्छ, तर प्रायः एउटा क्वेसन आउँछ भनेर पढ्नु पऱ्यो, हामीले पढ्छौँ। अब युनिट टूमा चाहिँ के छ त भन्दाखेरि चाहिँ determining the bivariate relation, determine the bivariate relation. अब यसमा चाहिँ यो पनि सजिलो छ, तपाईँले सुनेकै कुराहरू हुनसक्छ, तपाईँले यदि बिबिएसतिर पढ्नु भएको छ होला। यसमा चाहिँ हामीले Karl Pearson correlation coefficient, Spearman rank correlation coefficient पढ्छौँ पहिलो सेक्सन। दोस्रो सेक्सनमा गएर हामीले चाहिँ सिम्पल लिनियर रिग्रेसन इक्वेसन पढ्छौँ। यसलाई चाहिँ दुईवटा पार्टिसनमा डिभाइड गरिन्छ है। एउटा चाहिँ तपाईँले कोरिलेसनसँग रिलेटेड कुराहरू गर्नुहुन्छ, एउटा चाहिँ तपाईँले हामीले के गर्छौँ त रिग्रेसनसँग रिलेटेड कुरा गर्छौँ। र यहाँबाट चाहिँ तपाईँको लगभग लगभग 5-5 मार्क्सका दुईवटा क्वेसन प्रायः आइराखेकै हुन्छ। अनि कहिलेकाहीँ चाहिँ तपाईँलाई रिग्रेसनबाट पनि क्वेसन आएको हुन्छ 7.5 मार्क्स, अरू कहिलेकाहीँ 15 मार्क्सको पनि आइदिन्छ है। अब कहिलेकाहीँ तलमाथि चाहिँ हुन्छ। मैले एउटा चाहिँ एभरेजिङको कुरा गरिरहेको छु। यसरी क्वेसन सोध्छ, छोटो छ, मिठो छ, अलिकति क्यालकुलेटर चलाउन जान्ने बाटो विद्यार्थीहरूले यो मिलाइहाल्नुहुन्छ। अर्को छ युनिट 3। युनिट 3 चाहिँ प्रोभाबिलिटी भन्ने छ, इन्ट्रोडक्सन टु प्रोभाबिलिटी अथवा प्रोभाबिलिटी थ्योरी भन्ने छ। प्रोभाबिलिटी, इन्ट्रोडक्सन टु प्रोभाबिलिटी नै भन्छु मैले चाहिँ। सिलेबसमा प्रोभाबिलिटी थ्योरी भने पनि इन्ट्रोडक्सन टु प्रोभाबिलिटी भन्ने च्याप्टर छ। अब यो प्रोभाबिलिटी थ्योरीभित्र रहेर अथवा इन्ट्रोडक्सन टु प्रोभाबिलिटीभित्र रहेर फेरि जुन मैले अघि भनेको थिएँ तपाईँलाई, यहाँनिर अलिकति प्रोभाबिलिटीका लका कुराहरू छन्, धेरैलाई प्रोभाबिलिटी एकदमै गाह्रो पनि लाग्छ। त्यस पछाडि गएर यहाँ सबैभन्दा बढी इक्जाममा सोध्ने भनेको प्रोभाबिलिटी डिस्ट्रिब्युसनै सोध्छ। यो प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट केही क्वेसन आएन भने पनि 7.5 मार्क्सको बाइनोमियल अथवा इन्ट्रोडक्सन टु प्रोभाबिलिटी थ्योरीसँग रिलेटेड, 7.5 मार्क्सको नर्मल डिस्ट्रिब्युसन, त्यस पछाडि गएर अर्को कहिलेकाहीँ चाहिँ लज अफ प्रोभाबिलिटीसँग रिलेटेड एडिसन ल, मल्टिप्लिकेटिभ लहरू सोध्न सक्छ 5 मार्क्स, अथवा कहिलेकाहीँ डिस्ट्रिब्युसनको प्रपर्टी एउटा थ्योरी क्वेसन पनि सोधिन सक्छ। यहाँबाट लगभग लगभग मिनिमम 20 मार्क्सको क्वेसन आएको देखिन्छ इक्जाममा, मिनिमम 20 मार्क्स आएको देखिन्छ। र हामीले क्लास सुरु पनि सबैभन्दा पहिला गाह्रो कुरा नै पढ्ने हो। सबैभन्दा पहिला गाह्रो पढेपछि पछिलाई सजिलो हुन्छ। सुरुवाती प्रोभाबिलिटीबाट गर्छौँ, जसलाई प्रोभाबिलिटी गाह्रो लाग्छ। जति गाह्रो लागे पनि यो क्लास पढेपछि एकदम सरल वेमा हामी पढ्छौँ, सजिलो वेमा पढाउँछौँ, तपाईँले बुझ्नुहुन्छ। सुरुवातै हामी यो च्याप्टरबाटै गर्छौँ है त। त्यसपछि युनिट 4 एस्टिमेसन भन्ने च्याप्टर छ। यो एस्टिमेसन भन्ने च्याप्टर पछि रिसर्च गर्दा पछि तपाईँ फाइनल सेमेस्टरमा गइसकेपछि तपाईँले थेसिस गर्नुपर्छ। हुन त यो ओभरअल स्ट्याटिस्टिक्स सबै चाहिन्छ, स्टार्ट नभएको त एरिया नै छैन, ठाउँै छैन, संसार अब सबै एआईले खाइसक्यो, डाटा बिना केही पनि हुँदैन, स्टार्ट त पनि चाहियो। तपाईँलाई पछि थेसिस गर्दाखेरि तपाईँलाई चाहिँ यो टपिकहरू सबै त चाहिन्छ, तर अझै बढी चाहिँ एस्टिमेसन, हाइपोथेसिस टेस्टिङ सबैभन्दा बढी चाहिन्छ। कन्सेप्ट पनि बुझ्नुपर्छ है, अलिअलि एसपिएसएस पनि तपाईँले जान्नुपर्छ। अनि एसपिएसएस पनि कसरी चाहिँ गर्ने भन्ने कुरा पनि जान्नुपर्छ। अनि एसपिएसएस जानेर त क्लिक क्लिक गर्न त अचेल आइहाल्छ, जहिले पनि मैले सुरुमै भनिसकेँ जान्छ, मेन कन्सेप्ट चाहियो। जस्तै काई स्क्वायर टेस्ट कस्तो बेला लाउने, टी टेस्ट कस्तो बेला लाउने हो, यस्ता कुराहरू पनि तपाईँले जान्नुभयो भने पछि थेसिसलाई पनि काम लाग्छ। त्यही भएर यो एस्टिमेसन भन्ने च्याप्टरबाट क्वेसन चाहिँ कम आउँछ इक्जाममा। कहिले काहीँ आयो भने एउटा तपाईँलाई क्वेसन आउँछ 5 मार्क्सको होइन, कहिलेकाहीँ अर्को 5 मार्क्सको पनि आइदिएला, कहिलेकाहीँ 7.5 7.5 15 मार्क्स पनि आइदिन सक्छ, तर कहिलेकाहीँ नआउनु पनि सक्छ। तर पढ्नु चाहिँ पऱ्यो, इम्पोर्टेन्ट टपिक हो, छोटो छ, सरल वेमा लान्छु, तपाईँलाई जति आवश्यक पर्छ त्यो म पढाउँछु। युनिट 4 को कुरा गरौँ, यो भयो। अब युनिट 5 लास्ट च्याप्टर छ, यो सबैभन्दा इम्पोर्टेन्ट टेस्टिङ अफ हाइपोथेसिस भन्ने छ, टेस्टिङ अफ हाइपोथेसिस भन्ने छ। यो बोर्ड तलसम्म देखिया छ? देख्नु भएको छ? देख्नु भएको छ है?
छ सर, छ।
सर, अलिक सानो अक्षर आइरहेको छ।
ल, अक्षर त सानो छ, म यो लेख्दा लेख्दा 7-8 देखि 8 वर्षदेखि बानी लागेको, यसलाई ठुलो गराउँदै जान्छु, केही छैन त्यो गरौँला। देख्नु भएको छ नि है। अनि अर्को कुरा चाहिँ तपाईँलाई मैले यहाँ पढाइराखेको हुन्छु, तपाईँको म्यासेज मैले हेर्न पाउँदिनँ, त्यहाँ म्यासेज गर्नुभएको रहेछ साथीहरूले, त्यो म्यासेज हेर्न पाउँदिनँ। तपाईँलाई केही बुझ्नु भएन, केही क्वेसन भयो भने चाहिँ माइक अन गरेर नै बोल्नु होला है। मैले म्यासेज हेर्नु कि पढाउनु, त्यही भएर मैले पढाउने काम हो, त्यही भएर म्यासेजमा तपाईँले केही कुरा सोध्नु पऱ्यो भने म्यासेज नगर्नु होला, तपाईँले के गर्नु होला त मलाई सिधै माइक अन गरेर नै क्वेसन गर्नु होला है। र टेस्टिङ अफ हाइपोथेसिस भन्ने छ, यो सबैभन्दा इम्पोर्टेन्ट हो है। टेस्टिङ अफ हाइपोथेसिस सबैभन्दा इम्पोर्टेन्ट हो। Hypothesis testing or testing of hypothesis. अक्षर चाहिँ यो बानी नै लगाएको भएर हो, टेस्टिङ अफ हाइपोथेसिस यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यो तपाईँले माथि पढ्ने जुन चारवटा च्याप्टर छन्, पाँचवटा चारवटा च्याप्टर छन्, त्यो चारवटा च्याप्टर बराबरको च्याप्टर हो यो हाइपोथेसिस टेस्टिङ। यति इम्पोर्टेन्ट छ कि कुरै नगर्नु। अब यसमा चाहिँ के छ त भन्दाखेरि यसलाई चाहिँ मैले दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छु। हाम्रो सिलेबसमा एकै ठाउँ राखे पनि मैले चाहिँ एउटा चाहिँ यसलाई चाहिँ मैले प्यारामेट्रिक टेस्ट भन्छु, एउटा प्यारामेट्रिक टेस्ट। प्यारामेट्रिक टेस्ट भनेको चाहिँ सर्टेन डिस्ट्रिब्युसन चाहिँ उसले फलो गरेको हुनुपर्छ है। जेनरली हामीले चाहिँ टी डिस्ट्रिब्युसनको कुरा गऱ्यो भने चाहिँ त्यहाँनिर टी टेस्टको कुरा गऱ्यो भने, जेड टेस्टको कुरा गऱ्यो भने, जेड टेस्टको कुरा गऱ्यो भने ती डिस्ट्रिब्युसनले चाहिँ सर्टेन डिस्ट्रिब्युसन चाहिँ फलो गरेको हुनुपर्छ। त्यति डिटेलमा पनि तपाईँलाई लान्न, जति आवश्यक पर्छ त्यति म गर्छु। अर्को चाहिँ non parametric test, non parametric test. अब यो प्यारामेट्रिक टेस्टभित्र रहेर तपाईँले पढ्ने भनेको जेड टेस्ट। जेड टेस्टभित्र रहेर पनि तपाईँले चारवटा टाइपको पढ्नुपर्छ। फेरि त्यो चारवटा टाइपभित्र पनि फेरि दुई दुई तिन तिनवटा क्वेसन गर्नु पऱ्यो, कम्तीमा 14-15वटा क्वेसन गराउँछु यहाँ। त्यस पछाडि गएर तपाईँले अर्को टी टेस्ट पढ्नुपर्छ, टी टेस्ट। त्यस पछाडि गएर अर्को कहिलेकाहीँ अब पछिल्लो समय एफ टेस्टबाट पनि क्वेसन सोध्न थालेको छ, पढ्नुपर्छ। एफ टेस्टको तपाईँले एनोभा चाहिँ पढ्नु पर्दैन, म्यानेजमेन्टतिर चाहिँ एमबिएसतिर चाहिँ एनोभा पनि आउँछ 15 मार्क्समा ड्याङ्गै केस स्टडी भनेर। तपाईँलाई चाहिँ एफ टेस्टमा चाहिँ तपाईँले एनोभा पढ्नु पर्दैन। भेरिएन्स रेसियो टेस्ट भन्ने छ, त्यो भेरिएन्स रेसियो टेस्ट मात्रै पढ्नुपर्छ। Non parametric test, non parametric टेस्टमा चाहिँ तपाईँको काई स्क्वायर टेस्ट भन्ने छ एउटा, अर्को भनेको क्रुस्कल वालिस टेस्ट अर्थात् एच टेस्ट भन्ने छ। यी टपिकहरू हामीले पढ्ने। अब इक्जामको क्वेसन हेर्दाखेरि चाहिँ यो काई स्क्वायर टेस्टबाट सधैँ 15 मार्क्सको क्वेसन आइराखेको देखिन्छ। क्रुस्कल वालिस टेस्टबाट पनि 15 मार्क्सको क्वेसन आएको देखिन्छ। धेरै जसो ग्रुप एमा नै यिनी दुईवटा क्वेसन आएको हुन्छन्। कहिलेकाहीँ चाहिँ यो एच टेस्टलाई लगाएर ग्रुप बीमा हालिदिएर यहाँ अरू एफ टेस्टको क्वेसनहरू पनि हालेको पाइन्छ। यहाँबाट 15। अब यो जेड टेस्ट र टी टेस्ट योबाट गर्ने भने लगभग लगभग यहाँबाट चाहिँ 7.5 मार्क्सको ल अथवा कहिलेकाहीँ 15 मार्क्स नै होला, अर्को 7.5 कम्तीमा पनि तिनवटा 7.5 मार्क्स अथवा मिनिमम पनि तपाईँलाई चाहिँ दुईवटा 7.5 भनेको 15 मार्क्स र 5 मार्क्सको क्वेसन पनि आउँछ। भनेपछि कम्तीमा पनि 20 मार्क्स यहाँ भयो, 20 र 30 भनेको कति भयो, 50 मार्क्स, आधाभन्दा बढी। कहिलेकाहीँ त के गर्छ भन्नुहुन्छ भने यहाँबाट चाहिँ तपाईँलाई 45देखि 60 मार्क्सको क्वेसन चाहिँ हाइपोथेसिस टेस्टिङबाट मात्रै सोधेको देखिन्छ। अनि तयारी गर्दाखेरि के हुन्छ हाम्रो बानी भन्दाखेरि यसो सुरुमा कपी पल्टायो, किताब पल्टायो, क्लास गयो, ए मिन मिडियन मोड त रहेछ नि, सजिलो रहेछ नि भन्ने, अनि इक्जाममा क्वेसन आइदिन्छ सबै कहाँबाट, हाइपोथेसिसबाट। अनि फर्मुला धेरै छ नि यसमा त। अनि इक्जाममा के हुन्छ, टी टेस्ट आएको हुन्छ, जेड टेस्ट भनेर गरेर आउनुहुन्छ, कहिले कहिले जेड टेस्ट क्वेसन आएको हुन्छ, टी टेस्ट गरेर आउनुहुन्छ। त्यो किन? सुरुमा त्यही च्याप्टर चारवटा च्याप्टर पढ्ने अथवा माथिकै मिन मिडियन मोडमै अड्किने, यतातिर आउँदै नआउने, अनि इक्जामको भोलिपल्ट अथवा एक हप्ता 15 दिन 20 दिन कति हो, अनि यसमा त धेरै छ बुझ्नुपर्छ डिपली। अनि प्रोबाबिलिटी डिस्ट्रिब्युसन पनि त्यत्तिकै डिपली बुझ्नुपर्छ। अनि तिनी दुइटै नै यो च्याप्टर र प्रोबाबिलिटी च्याप्टर नजानेपछि त अनि त्यो च्याप्टर 5 के अरे एस्टिमेसन च्याप्टर इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स च्याप्टर जानेर के अर्थ भयो? त्यही भएर फेल हुने चान्स बढी हुन्छ। त्यही भएर मार्क्स राम्रो ल्याउन, पास हुन थोरै पढेर पनि पास गर्न सकिन्छ, तर प्र्याक्टिस चाहिँ बढी चाहिन्छ। जस्तो अब काई स्क्वायर र क्रुस्कल वालिस टेस्ट, एच टेस्ट भन्ने छ, यसमा चाहिँ धेरै छैन। यसमा लगभग 10 टाइपको क्वेसन जति म गराउँछु तपाईँलाई, त्यो 10 टाइप भनेको 10वटा क्वेसन, कम्तीमा पनि 5वटा फर्मुला 10वटा क्वेसन गरेपछि यो सकिन्छ। 30 मार्क्स आउँछ यहाँबाट, फिक्सै हो। अनि अर्को 20 मार्क्स त आइहाल्छ, प्रोभाबिलिटी डिस्ट्रिब्युसन राम्रोसँग पढ्ने भन्यो भने पास हुन त गाह्रै छैन। तर जति मैले यहाँ अहिले भनिराख्दाखेरि जति सजिलो वेमा मैले भनेको छु त्यति सजिलो पनि छैन। जति फेरि गाह्रो सोच्नुभयो त्यति गाह्रो पनि छैन। एभरेजमा स्मुथली पढेपछि हामी गर्न सकिन्छ है, त्यो वेमा हामी जान्छौँ है। ल, अब तपाईँलाई नोटहरू चाहियो भने नोटहरू पनि दिन्छु, तपाईँले नोट पनि माग्नुभयो भने, तर मैले लेखेको नोट मेरो लागि हो, अर्काले पढिदिएको नोट पढेर कहिले उँधो लगाइँदैन। स्ट्याटिस्टिक्स म्याथमेटिक्स हो, आफै गर्नुपर्छ। त्यही भएर तपाईँहरूले क्लासमा मैले पढाउँछु, मैले क्लासमै क्वेसन लेखाउँछु, एन्सर लेखाउँछु। ओल्ड is गोल्डको पिडिएफ तपाईँलाई मैले पठाउँछु, त्यो तपाईँले प्रिन्ट गरेर राख्नु होला। अनि डिफ्रेन्ट टाइप्स अफ क्वेसनको मैले यहाँ क्वेसनै लेखाएर गराउँछु। अनि तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ त्यो क्वेसन क्लासमै लेख्नु पर्यो, क्वेसन क्लासमै गरिन्छ, क्लासमै बुझिन्छ होइन। अनि ओल्ड is गोल्डको चाहिँ मैले यति इयरको क्वेसन नम्बर यति भन्छु, त्यो चाहिँ म पिडिएफ तपाईँलाई पठाउँछु वाट्सएप ग्रुपमा। त्यस पछाडि तपाईँले चाहिँ त्यो प्रिन्ट गरेर राख्नु होला, अनि त्यहाँबाट तपाईँले गर्ने हो। त्यति दुईवटा मैले यहाँ डिफ्रेन्ट टाइप्स अफ क्वेसन र तपाईँलाई मैले ओल्ड is gold गराएँ भने लगभग 95% नै 98% पुग्छ। बाँकी रह्यो 2%, त्यो चाहिँ तपाईँले एक्स्ट्रा क्वेसनहरू म दिन्छु, त्यहाँबाट तपाईँले प्र्याक्टिस गरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। अब चाहियो दुईवटा कुरा स्ट्याटिस्टिक्समा। तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ क्यालकुलेटरमै समस्या देखेको छु कति साथीहरूलाई है, जान्ने साथीहरू पनि हुनुहुन्छ यहाँ, मेरा धेरै त्रिचन्द्रका यो वर्ष धेरै त्रिचन्द्रको साथीहरू पनि यहाँ हुनुहुन्छ होइन, अरूलाई पनि पढाएको छु कति साथीहरू हुनुहुन्छ होइन। यहाँ किताबहरू बिएस टेस्टहरू तपाईँहरूले पढ्नु भएको छैन, प्योर स्टार्ट बाहेक अरूले पढाएको छैन, त्यही भएर तपाईँहरू पनि क्लास जोइन गर्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ एउटा कुरा चाहिँ के किन्नु पर्यो, एउटा बजारमा स्ट्याटिस्टिक्सको टेबल चाहिन्छ। अब भोलिबाटै हुन्छ कि तपाईँलाई, पर्सिबाटै मेरो क्लासमा स्टार्टको टेबल चाहियो। काठमाडौँ भ्यालीमा हुनुहुन्छ अथवा हुनुहुन्छ, यस्तो सहर भइहाल्छ, टाढा हुनुहुन्छ जबले गर्दा डिफ्रेन्ट अलिक भ्याली हुनुहुन्छ, अब सहरभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँलाई मैले फोटो अथवा पिडिएफ नै पठाइदिउँला, त्यो प्रिन्ट गर्नु पर्यो। तर मैले भनेको छु, तर तपाईँले के गर्नुपर्छ, त्यो फोटो कपी गर्छु पिडिएफ प्रिन्ट गर्छु भन्दा पनि यो बुक किन्नु होला। यो बुक पाइन्छ बजारमा, financial and statistical tool table भनेर नेटमा अथवा बुकमा खोज्ने भन्दा यही टेबल किन्नु होला, सबैले यही किन्नु होला, किनभने एउटै भयो भने बुझाउन मलाई सजिलो हुन्छ। अर्को कुरा, तपाईँले त्यो फोटोकपी गरेर प्र्याक्टिस गर्नुभयो भने इक्जाममा त त्यो लान पाउनुहुन्न, लाने त यो हो, यो इक्जाममा लान पाइन्छ। अनि इक्जाममा लाने जे कुरा हो त्यो कुराबाटै अहिलेबाट प्र्याक्टिस गऱ्यो भने इक्जाममा हेर्न सजिलो हुन्छ। मलाई पढाउँदा पढाउँदै थाहा छ यसको पेज नम्बर 49मा नर्मल डिस्ट्रिब्युसन छ, हो त्यस्तै प्र्याक्टिस हुन्छ। प्र्याक्टिस भएपछि के हुन्छ, इक्जाममा चाहिँ कहाँ छ त्यो टेबल भनेर खोज्न 10 घन्टा लाग्दैन कि। त्यही भएर अहिलेबाटै यो टेबल किनेर यही टेबलबाट प्र्याक्टिस गर्ने अनि यही टेबल इक्जाममा लाने गऱ्यो भने अनि के हुन्छ, हामीलाई बुकको प्र्याक्टिस अरू अरू किताबको पछाडिपट्टि टेबल नपल्टाउने, यहीँ एउटा 20 रुपियाँ 25 रुपियाँमा पाइन्छ, यही टेबल लिने अनि यसैबाटै प्र्याक्टिस गर्ने। किन गर्ने भन्दाखेरि इक्जाममा लान पाइन्छ, यो त बुकको पछाडि हेर्दाखेरि त बुक लान त पाइन्न इक्जाममा, बानी हुँदैन कि, अनि लानुपर्छ यही। अनि फर्स्ट टाइम यो हेर्दाखेरि नौलो लाग्छ, त्यही भएर यो किनेर यसैबाट प्र्याक्टिस गर्नुभयो भने अहिलेबाटै तपाईँले युज गर्दाखेरि चाहिँ कहाँ के छ भन्ने कुराहरू थाहा पाइसक्नुहुन्छ। ल यो 49मा नर्मल डिस्ट्रिब्युसन छ टेबल छ भनेपछि हो, यसरी थाहा हुन्छ कि कहाँ के छ भन्ने थाहा हुन्छ र इक्जाममा आफू अल्मलिन्न। त्यही भएर भोलि
सर, अब केही दिनमा काठमाडौँ जान टाइम लाग्छ, केही दिनमा पिडिएफ पठाइदिनु त्यहीबाट हुन्छ।
केही दिनलाई त हुन्छ, तर त्यही त मैले केही दिनलाई त हुने भयो, तर सकभर चाहिँ यही टेबलै पछिसम्म चाहिँ युज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ, यही नै युज गर्नु होला भन्न खोजेको है। एउटा यो टेबल तपाईँले किन्नु होला मिलेसम्म है। दोस्रो चाहिँ एउटा चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि एउटा क्यालकुलेटर किन्नु पर्यो। अब क्यालकुलेटर किन्दाखेरि जोसँग साइन्टिफिक क्यालकुलेटर छ it's okay.
साइन्टिफिक क्यालकुलेटर हुनु पर्यो है, त्यो अर्को त्यो क्यालकुलेटरले हुन्न, साइन्टिफिक क्यालकुलेटर किन्नुपर्छ। यहाँ हामीले डिस्ट्रिब्युसनहरू पढ्दाखेरि कम्बिनेसनहरू हान्न जान्नुपर्छ, साइन्टिफिक क्यालकुलेटरै किन्ने। इफ छ भने ठिक छ, साइन्टिफिक छ अर्को किन्नु परेन। यदि किन्नु नै पर्ने छ भने चाहिँ यही खालको क्यालकुलेटर किन्नु होला। किन भन्नुहुन्छ भने तपाईँलाई मैले यहाँ मसँग जे मेटेरियल छ म त्यसैबाट सिकाउँछु, यसबाट सिकाउँछु। तपाईँले यही क्यालकुलेटर किन्नुभयो भने मैले यहाँ सिकाउँदाखेरि तपाईँलाई चाहिँ सजिलो हुन्छ। किन्नु पर्ने छ भने यो क्यालकुलेटर किन्ने, होइन साइन्टिफिक क्यालकुलेटर अर्को छ भने पनि it's okay, किन्नु परेन, डबल खर्च गर्ने होइन है। तर साइन्टिफिक छैन भने चाहिँ किन्नु पऱ्यो, किन्नु पर्ने छ भने चाहिँ तपाईँले यस्तै खालको क्यालकुलेटर किन्नु होला। मैले तपाईँलाई फोटो वाट्सएप ग्रुपमा पठाउँछु। यो दुईवटा मेटेरियल तपाईँलाई चाहियो है, यो दुईवटा मेटेरियलहरू तपाईँलाई चाहियो।
सर, क्यालकुलेटर सिकाइदिनुहुन्छ नि?
अब अर्को कुरा सबै सिकाउँछु मैले, बेसिकबाट लान्छु कि एकदमै बेसिक त बच्चालाई पढाए जस्तो क्यालकुलेटर डिभाइड गर्न, रुट हान्न, स्क्वायर हान्न सबै सिकाउँछु है। त्यही भएर चाँडै क्लास सुरु गरेको रिजन पनि यही हो। र साथीहरू चाहिँ अलिक धेरै ल्याउनु पऱ्यो अनि जोइन गराउनुहोस् है, क्लास चाहिँ स्मुथली जान्छ, नबुझ्ने भन्ने कुरै छैन। अर्को दुईवटा मेटेरियल मैले भने तपाईँसँग दुईवटा मेटेरियल हुनु पऱ्यो। अर्को मेटेरियल भनेको तपाईँलाई मैले यस्तै ओल्ड is gold पठाइदिन्छु होइन। जस्तो यहाँ मैले मसँग यहाँ बिएससीको ओल्ड is gold छ है, यस्तै पिडिएफ यस्तै प्रिन्ट गर्नको लागि मैले पिडिएफहरू तपाईँलाई म पठाइदिन्छु। त्यो पिडिएफलाई चाहिँ तपाईँले प्रिन्ट गर्नु होला। 2020देखि 2026को क्वेसन पेपर, त्यो क्वेसन चाहिँ मैले यहाँ क्वेसन लेखाउन्न, डिफ्रेन्ट टाइप्स अफ क्वेसन चाहिँ मैले लेखाउँछु होइन। त्यही भएर चाहिँ तपाईँले के गर्नु पऱ्यो त, त्यो चाहिँ प्रिन्ट गर्नु पऱ्यो। एउटा यो हुनु पऱ्यो तपाईँसँग ओल्ड is gold है, यो चाहिहाल्छ है तपाईँलाई। किनभने अब हामीले जस्तै नर्मल डिस्ट्रिब्युसनबाट मैले क्लास सुरु गर्छु, जे गाह्रो छ त्यहीबाट सुरु गर्छु मैले पहिला, किनभने अहिले त इक्जाम आएको छैन, हामीलाई हतार छैन नि त। त्यही भएर चाहिँ अहिले सुरुमा चाहिँ धेरैलाई प्रोबाबिलिटी गाह्रो हुने भएर प्रोबाबिलिटीबाटै क्लास सुरु गर्छु मैले, बुझ्नुभयो नि। अहिले म भन्छु प्रोबाबिलिटीबाटै सुरु गर्छु, पहिला गाह्रो टपिकै पढाउँछु, अनि गाह्रो टपिक अहिलेबाट स्लोली गाह्रो टपिक पढेपछि तपाईँले त्यसको प्र्याक्टिस पनि गर्नु पऱ्यो, अलि ओल्ड is गोल्डको क्वेसन पनि गर्नु पऱ्यो। त्यही भएर यो पनि तपाईँले के गर्नु होला त, प्रिन्ट गर्नुपर्ने हुन्छ है। अब तपाईँले नोट कसरी बनाउने भन्ने कुरा छ। अब नोट कसरी बनाउने त भन्दाखेरि जस्तै अब भोलिबाट क्लास सुरु भयो, मैले भने डे 0 भनेर आज लेख्यो, भोलिको डे 1 हुन्छ, डे 1 भनेर लेख्ने। अब मैले क्लासमै तपाईँलाई लेख्न टाइम पनि दिन्छु, क्लासमै सल्भ गर्न टाइम दिन्छु, क्लासमै गराउँछु। मैले क्लासमा चाहिँ तपाईँलाई कन्सेप्ट भनेको हुन्छु, कतिपय कुराहरू नेपालीमै लेखाएको हुन्छु, यस्तो गर्ने यस्तो गर्ने भनेर नेपालीमै लेखाएको हुन्छु। त्यही कुरा तपाईँले एउटा राम्रो नोट कपी क्लासमा चाहिँ नोट कपी नै लिएर त्यही क्लासमा चाहिँ नोट कपी लिएर त्यही नोट कपीमा तपाईँले लेख्दै जाने, टप त्यही हुन्छ नोट। अनि कन्सेप्टहरूलाई डिफ्रेन्ट टाइप्स अफ क्वेसन गराएपछि मैले के गराउँछु, त्यो टपिक सकेपछि जस्तै नर्मल डिस्ट्रिब्युसन सक्यो भनेपछि नर्मल डिस्ट्रिब्युसनको टियु 2020देखि 2026सम्मको क्वेसन गराउँछु, इच एन्ड एभ्री क्वेसन गराउँछु। यो नयाँ सिलेबसको प्रत्येक 6वटा क्वेसन 7वटा क्वेसन हुन्छ कि 6वटा क्वेसन हुन्छ, हरेकको क्वेसन गराउँछु, त्यही हुन्छ नोट। अनि जति मैले एक्स्ट्रा क्वेसन दिन्छु नि, यो मैले पढाएको र डिफ्रेन्ट टाइप्स अफ क्वेसन तपाईँको नोटमा आउनु पर्यो, अनि ओल्ड is गोल्डको क्वेसन एन्सर पनि नोटमा आउनु पर्यो। र तपाईँलाई एक्स्ट्रा प्र्याक्टिसका लागि जुन क्वेसन पठाउँछु नि त्यो चाहिँ रफमा गर्ने, र पछि इक्जाममा के पढ्ने भन्दा यही पढ्ने कन्सेप्ट र यही नोट पढ्ने है। कुरो बुझ्नु भने त्यो थ्री राइटर तिनै तिनै के के छन् किताबहरू, त्यो स्टार्टलाई काम छैन, त्यो केही नकिन्नु होला अहिलेलाई है। किन्नु पऱ्यो भने पछि दसैँपछि एउटा म भन्छु के किन्ने भन्ने कुरा, अहिलेलाई केही पनि परेन है। यो वेमा हामी जान्छौँ। ल, अब कुरा रह्यो क्लासको इन्ट्रोडक्सनको कुरा त भइहाल्यो। अब क्लास थोरै सुरु त गर्छु भनेको छु मैले, त्योभन्दा अगाडि अब क्लास जोइन गर्न के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ अब रेकर्ड क्लासको कुरा गर्छु म एकछिन। तपाईँले चाहिँ तपाईँ सुरुमा चाहिँ रेकर्ड क्लासको लागि तपाईँ पेड ग्रुपमा जोइन हुनु पर्यो। वाट्सएप पेड ग्रुप छ है। फी चाहिँ हाम्रो जम्मा पोहोर चाहिँ 1000 रुपियाँ लेखेको थिएँ, सबै अनुसार महँगेको छ, अलिक जुमको डलर भाउ पनि बढाएको छ, त्यही भएर 1200 यो वर्षबाट है, 1200 ओन्ली। तपाईँले चाहिँ मैले क्युआर ग्रुपमा नै हालिदिएको हुन्छु, अथवा ई सेवा नम्बर हो मेरो यो, तपाईँले यो नम्बरमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, ई सेवामा पेमेन्ट गरेर मलाई यही नम्बरको वाट्सएपमा अथवा फेसबुकमा पालपाली भरत भन्ने आइडी छ, तीमा चाहिँ तपाईँले पठाइसकेपछि तपाईँ केमा जोइन हुनुहुन्छ, वाट्सएप पेड ग्रुपमा जोइन हुनुहुन्छ, पेड ग्रुपमा जोइन हुनुहुन्छ। अनि पेड ग्रुपमा जोइन भएपछि रेकर्ड क्लासको बारेमा इन्फर्मेसन तपाईँलाई त्यही पेड ग्रुपमा आउँछ र रेकर्ड क्लास पनि तपाईँले पाउनुहुन्छ। प्रिभियस इयरको सबै रेकर्ड पाउनुहुन्छ र अहिलेको नयाँ पनि त्यहाँ अपलोड हुँदै जान्छ।
दुइटै पाउनुहुन्छ। तर अब रेकर्ड हेरेर मात्रै पनि हुन्न, लाइभ क्लास पढ्ने एक लट, त्यसपछि फेरि त्यो रेकर्ड हेरेपछि नजाने भन्ने कुरै छैन, जानिन्छ है। ल अब आज चाहिँ थोरै टपिक सुरु गरौँ होला। मैले च्याप्टर 3बाट सुरु गर्ने भनेर भनेको छु। च्याप्टर 3 सुरु गर्छु। च्याप्टर 3 को पनि म चाहिँ कहाँबाट सुरु गर्छु त? प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टरबाट सुरु गर्छु। प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टर सुरु गर्छु।
सर।
थोरै हजुर।
ए, थ्योरी कति मार्क्सको जति आउला यसबाट?
थ्योरी मैले अनि सुरुमै भने तपाईँलाई, थ्योरी मैले सुरुमै भनिसकेँ, कुनै कुनै इयर त थ्योरीको क्वेसनै आयो।
कि बढी हो?
थ्योरी तपाईँलाई आयो भने 10%, 5%, 90 मार्क्स तपाईँलाई न्युमेरिकल आउँछ। तपाईँले हेर्न सक्नुहुन्छ 2025मा होला, 2025को क्वेसन हेर्नुहोस्, त्यहाँ न्युमेरिकल मात्रै आएको छ, थ्योरी क्वेसन आएको। थ्योरी आउँदैन, त्यति आउँदैन। थ्योरी आयो भने पनि बढीमा 10 मार्क्सको 15 मार्क्सको आउला है। ल यो टपिक त सुरु गरेँ मैले, तर मैले कोर्स क्वेसन प्याटर्नको कुरा गर्न बिर्सेँ एकछिन।
सर, यो युनिट 4बाट यो कति मार्क्सको आउँछ युनिट 4बाट?
ल क्वेसन प्याटर्न एकछिन, ल त्यो म त्यहाँ अहिले सुरुमा भनिसकेँ, तपाईँ छुट्नुभयो होला, म फेरि पनि भन्छु एकछिन। क्वेसन प्याटर्नको कुरा गर्न बिर्सेँ मैले। तपाईँलाई तिनवटा ग्रुपमा क्वेसन आउँछ, एउटा ग्रुप ए, अर्को ग्रुप बी, अर्को ग्रुप सी। ग्रुप सी तिनवटा ग्रुपमा क्वेसन आउँछ। ग्रुप एमा चाहिँ तपाईँलाई के गर्छ, 1को ए र बी गरेर सोध्छ। 15 मार्क्सको क्वेसन हो, 15 मार्क्सको क्वेसन हो, यो कम्पलसरी हो, एमा कुनै अप्सन हुँदैन, कुनै अप्सन हुँदैन। यो क्वेसन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि सबै हाइपोथेसिसबाट आउँछ, सबै हाइपोथेसिस आउँछ। हाइपोथेसिसमा के आउँछ कि एच टेस्ट आउँछ, कि काई स्क्वायर आउँछ, कि चाहिँ टी आउँछ, कि एफ आउँछ, धेरै जसो यस्तो आइरहेको छ। ग्रुप बीमा चाहिँ तपाईँले चारवटा क्वेसन सोधिन्छ, भनेको 2, 3, 4, 5, चारवटा क्वेसन हुन्छ। कुनै कुनैमा एबी एबी गरेर पनि सोध्छ, एबी एबी गरेर पनि सोध्छ, अनि एउटा चाहिँ सिङ्गल क्वेसन सोधेको पनि हुन्छ। यो तिनवटा मध्ये एउटा छोड्न पाउनुहुन्छ, एउटा छोड्न पाउनुहुन्छ, कि दुई छोड्न पाउनुहुन्छ, कि तिन छोड्न पाउनुहुन्छ, कि चार छोड्न पाउनुहुन्छ, कि पाँच छोड्न पाउनुहुन्छ। दुईको ए गरेर तिनको ए बी गर्छु भन्न पाउनुहुन्न। दुईको गरेपछि दुईको एबी नै गर्नु पर्यो, तिनको गरेपछि तिनको एबी नै गर्नु पर्यो, चारको गरेपछि चारको एबी नै गर्नु पर्यो, पाँचको गरेपछि पाँचको एबी नै गर्नु पर्यो। एउटाको ए अर्काको बी गर्न पाइँदैन है। अर्थात् तिनवटा चारवटा क्वेसन, 2, 3, 4, 5, चारवटा क्वेसन सोधिन्छ। त्यो चारवटा क्वेसनमा तपाईँले तिनवटा क्वेसन गर्नुपर्छ। प्रत्येक क्वेसन 15 मार्क्सको हुन्छ, ए को 7.5, बीको 7.5 गरेर 15 मार्क्सको हुन्छ, 45 मार्क्स भयो। 45 र 30 कति भयो? 75। बाँकी कति रह्यो? 25। 25 भनेपछि छवटा क्वेसन सोधिन्छ। ग्रुप सीमा 6, 7 हुँदै हुँदै 11सम्म क्वेसन हुन्छ, छवटा क्वेसन हुन्छ है। 6, 7, 8, 9, 10 अनि 11 गरेर छवटा क्वेसन सोधिन्छ। प्रत्येक क्वेसन 5 मार्क्सको हुन्छ र तपाईँलाई चाहिँ एउटा क्वेसन चाहिँ छोड्न पाउनुहुन्छ। 5 इन्टु 5 गरेर 25 गरेर टोटल चाहिँ कति? 100 मार्क्सको क्वेसन हुन्छ। टोटल क्वेसन कति मार्क्सको आउने भयो? यहाँ 15 मार्क्सको छोड्न पाउनुभयो, यहाँ 5 मार्क्सको छोड्न पाउनु भनेको क्वेसन 120 मार्क्सको आउँछ। तपाईँले क्वेसन सल्भ गर्ने कतिको? 100 मार्क्सको। यसरी तिनवटा ग्रुपमा क्वेसन आउँछ, group A, group B, group C. Group एमा एबी गरेर आउँछ 15 15 मार्क्स, यो अप्सन हुँदैन तपाईँलाई, दुइटै कम्पलसरी। ग्रुप बीमा तपाईँलाई चाहिँ एबी एबी गरेर पनि आउँछ, कुनै एउटा क्वेसन टोटल्ली 15 मार्क्स पनि हुन्छ, जस 2, 3, 4, 5 गरेर चारवटा क्वेसन सोध्छ। त्यो चारवटा क्वेसन 15 मार्क्सको हुन्छ, तिनवटा गर्नुपर्छ, 45 मार्क्स। 30 र 45 75 भयो। ग्रुप सीमा तपाईँलाई के हुन्छ? पाँचवटा क्वेसन, छवटा क्वेसन सोध्छ, गर्नुपर्ने पाँचवटा, एउटा अप्सन हुन्छ, 5 5 मार्क्सको भनेको कति भयो? 25, टोटल 100 मार्क्सको, जम्मा क्वेसन 120 मार्क्सको, गर्नुपर्ने 100 मार्क्स। पास हुनलाई 50 marks compulsory, 50 marks compulsory. Pass हुनलाई 50 मार्क्स, पास मार्क्स 50 मार्क्स हुन्छ। टाइम भनेको तपाईँलाई 4 घन्टा हुन्छ। 4 घन्टा भनेको अथाह टाइम हो, धेरै टाइम हो है। जाने हो भने त 3 घन्टामा भ्याएर निस्किन्छ, सुरुबाटै तपाईँ पढ्दै जानुभयो है। ल यो चाहिँ हाम्रो क्वेसन प्याटर्नको कुरा हो। अब अब आजबाट मैले चाहिँ सुरु गर्ने भनेको टपिक के भन्दै थिएँ, च्याप्टर 3 सुरु गर्ने भनेको थिएँ, युनिट 3। युनिट 3मा एउटा माथिपट्टि प्रोबाबिलिटीसँग रिलेटेड, प्रोबाबिलिटी भनेको के हो, एडिसन ल, मल्टिप्लिकेटिभ लका कुराहरू छन् अलिकति होइन माथिपट्टि, र तलपट्टि एउटा त्यो पोर्सन भयो। अर्को पोर्सन भनेको प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने पोर्सन छ। प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टरबाट कम्तीमा पनि 20 मार्क्सको क्वेसन आएको देखिन्छ हरेक इयर, मिनिमम पनि 20 मार्क्सको, धेरै जसो 20 मार्क्सको भनौँ न। यसमा चाहिँ तपाईँले पढ्नुपर्ने भनेको चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन पढ्नुपर्छ, बाइनोमियल डिस्ट्रिब्युसन पढ्नुपर्छ। त्यस पछाडि अर्को भनेको चाहिँ नर्मल डिस्ट्रिब्युसन पढ्नुपर्छ। धेरै जसो नर्मल डिस्ट्रिब्युसनको त 7.5 मार्क्स कन्फर्म हो, 100% फिक्स आउँछ। र कहिलेकाहीँ चाहिँ नर्मल डिस्ट्रिब्युसनको क्यारेक्टरिस्टिक्स अथवा प्रपर्टिज डिफिनेसन पनि 5 मार्क्समा आएको देखिन्छ, 12.5 मार्क्स भयो। अनि बाइनोमियल डिस्ट्रिब्युसनबाट पनि करिब करिब 7.5 मार्क्सको क्वेसन अथवा कहिलेकाहीँ 5 मार्क्सको छुट्टै तपाईँलाई क्वेसन पनि आएको हुन्छ। कम्तीमा पनि 15 देखि, 15 त नभनौँ, 17.5 देखि तपाईँलाई चाहिँ 20 मार्क्सको क्वेसन आउँछ मिनिमम पनि। यही टपिकबाट हामी क्लास सुरु गर्छौँ। सुरुमा गाह्रो प्रोबाबिलिटी लाग्छ धेरैलाई, त्यही भएर हामी सुरुवात पनि कहाँ गर्छौँ त, प्रोबाबिलिटीबाट नै गर्छौँ है त। ल अब यसैको सुरु गरौँ है। थोरै आज इन्ट्रोडक्सन जस्तो क्लास गरौँ, थोरै यसको यो टपिकको इन्ट्रोडक्सन, सबै इन्ट्रोडक्सन छ क्या, त्यही भएर सबै इन्ट्रोडक्सनकै कुरा गरौँ थोरै। अब अलिकति बुझ्नुपर्छ, बुझ्यो भने सजिलो हुन्छ। थ्योरी पनि हामी क्लासमै सम्झिन्छ कि त्यो वेमा पढ्नु। सुरुमा डिस्ट्रिब्युसन बुझ्नुभन्दा पहिला थोरै अलिकति तपाईँले चाहिँ ऱ्यान्डम भेरिएबल भन्ने कुरा गर्छु। ऱ्यान्डम भेरिएबलको बारेमा बुझ्नु, यसको डिपली चाहिँदैन। त बिएससी पढ्ने त प्योर स्टार्ट पढ्ने फेरि एउटा ऱ्यान्डम छुट्टै टपिक हो, त्यतापट्टि मलाई जान्नु नै छैन, त्यो आवश्यकै छैन। ऱ्यान्डम भेरिएबल चाहिँ दुई किसिमको हुन्छ भनेर मात्र सम्झिनुहोस्। तपाईँलाई मैले त्यो distribution, binomial distribution, Poisson distribution, normal डिस्ट्रिब्युसनको definition सम्झाउनको लागि कुरा गर्दैछु। ऱ्यान्डम भेरिएबल दुई किसिमको हुन्छ, एउटा हुन्छ डिस्क्रिट ऱ्यान्डम भेरिएबल, अर्को हुन्छ continuous random variable. Random variable दुई किसिमको हुन्छ, एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल, अर्को कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। अनि डिस्क्रिट ऱ्यान्डम भेरिएबल कुनै एउटा डिफाइन गरेर हामीले कुनै पनि डिस्ट्रिब्युसनलाई डिफाइन गर्नतिर गइरहेछौँ भनेपछि त्यसलाई चाहिँ हामीले फेरि के भन्छौँ, डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्छौँ है। यसलाई हामी के भन्छौँ रे, discrete probability distribution, discrete probability distribution. अनि कन्टिन्युअस ऱ्यान्डम भेरिएबल कुनै डिफाइन गरेर त्यसको डिस्ट्रिब्युसन डिफाइन गरिरहेको छ भने त्यो के हाम्रो लागि हुन्छ कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन। अनि डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई डिफाइन गर्दाखेरि जहिले पनि पिएमएफ भनेर डिफाइन गर्छ। डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई डिफाइन गर्दा जहिले पनि प्रोबाबिलिटी मास फङ्सन पिएमएफ भनेर डिफाइन गर्छ। यसको फुल फर्म हुन्छ probability mass function, probability mass function. Continuous probability डिस्ट्रिब्युसनको define गर्दाखेरि जहिले पनि प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्छौँ, प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्छौँ। लेख्नुहोस् है, अब सुरु भयो हाम्रो क्लास। ल टिसी सेम ब्याचलाई डिस्काउन्ट गरौँला नि, ल डिस्काउन्ट हुँदैन, त्यही हो, फिक्स हो। ल प्रोबाबिलिटी डिस्काउन्ट गर्दैन। ल प्रोबाबिलिटी डेन्सिटी फङ्सन है, प्रोबाबिलिटी डेन्सिटी फङ्सन कन्टिन्युसलाई डिफाइन गर्दाखेरि प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्छ। अब सुन्नुहोस्, distribution, discrete random discrete probability distribution थुप्रै छन्, बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसन होइन, negative binomial distribution, hypergeometric distribution, negative hypergeometric distribution, थुप्रै डिस्ट्रिब्युसनहरू छन्, रिसर्च भइरहेको छ।
होइन, अझै आउन पनि सके। डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसनहरू थुप्रै छन्, तर हाम्रो सिलेबसले डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा पढ्नुपर्ने के हो त भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसन पढ्नुपर्छ। हाम्रो सिलेबस बाइनोमियल डिस्ट्रिब्युसन पढ्ने हो, बाइनोमियल डिस्ट्रिब्युसन पढ्नुपर्छ। अर्को रह्यो कन्टिन्युस प्रोभाबिलिटी डिस्ट्रिब्युसनहरू पनि थुप्रै छन्, beta distribution, Laplace distribution, gamma distribution, gamma पनि first kind, second kind, exponential, थुप्रै डिस्ट्रिब्युसनहरू छन्, रिसर्च भइरहेको छ, अरू पनि आउन सके। तर हाम्रो सिलेबसले कन्टिन्युस प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा हामीले पढ्नुपर्ने चाहिँ नर्मल डिस्ट्रिब्युसन पढ्नुपर्ने छ। यति बेर मैले भन्न खोजेको के हो त भन्दाखेरि अब यो बाइनोमियल डिस्ट्रिब्युसनको डिफाइन गर्दाखेरि, डिफिनेसन लेख्दाखेरि हामी जहिले पनि एउटा ऱ्यान्डम भेरिएबल सपोज गर्छौँ। त्यो ऱ्यान्डम भेरिएबल भनेको डिस्क्रिट ऱ्यान्डम भेरिएबल हुन्छ र त्यो डिस्ट्रिब्युसनलाई हामीले जहिले पनि प्रोभाबिलिटी मास फङ्सन भनेर डिफाइन गरिरहेको छौँ। मैले डिफिनेसनमा आउँछु। नर्मल डिस्ट्रिब्युसन भनेको कन्टिन्युस ऱ्यान्डम भेरिएबल सपोज गरेर हामीले प्रोभाबिलिटी डेन्सिटी फङ्सन को रूपमा डिफाइन गरेर हामीले त्यसको डिफिनेसन, त्यो दुईवटा कुरा हामीले पढ्ने भनेको बाइनोमियल र नर्मल डिस्ट्रिब्युसन हो। अब कुरा गरौँ हामी जाउँ, यति बुझ्यो हुन्छ, यसमा चाहिँ धेरै चाहिँदैन, थ्योरीको धेरै कुरा गर्नु पनि पर्दैन किनभने थ्योरी धेरै पनि आउँदैन। नर्मल डिस्ट्रिब्युसनमा जाउँ, के हो त नर्मल डिस्ट्रिब्युसन? अब नर्मल डिस्ट्रिब्युसन, अब यसको क्वेसन गर्नका लागि तपाईँहरूसँग टेबल हुनुपर्छ, टेबल चाहिँ लिइराख्नु होला। अनि यसमा चाहिँ मैले सुरुमा चाहिँ नर्मल डिस्ट्रिब्युसनको मैले 9वटा केसहरू सिकाउँछु, त्यो 9वटा ग्राफहरू बनाउन सिकाउँछु, त्यो ग्राफ हेरेर तपाईँलाई कर्भ हेर्न के अरे कर्भ हेरेर बनाउन सिकाउँछु र त्यो कर्भ हेरेर टेबल हेर्न सिकाउँछु र प्रोभाबिलिटी निकाल्न सिकाउँछु। तपाईँले त्यो 9वटा केसमा जे पढाउँछु त्यो 9वटा केस पढाउँछु, त्यो 9वटा केस मध्येबाटै क्वेसन आउँछ, बाहिर आउँदैन, कोहीमा लान्छु, तर सुरुबाट बुझ्नु पर्यो है, अनि बल्ल हामीले गर्न सक्छौँ। अब नर्मल डिस्ट्रिब्युसनको कुरा गऱ्यो भने अब यसको डिफिनेसनतिर जाउँ। अब यसको त अब धेरै चाहिँ अब तपाईँले रिसर्च गर्दाखेरि अब नर्मल डिस्ट्रिब्युसन त यति इम्पोर्टेन्ट छ कि कुरै नगरौँ होइन, अब यसको डेरिभेसन त्यतातिर धेरै जानु परेन, त्यो स्टार्ट पढ्नेले प्योर स्टार्ट पढ्नेले पढिहाल्छ नि, तपाईँलाई जति चाहिने त्यति मात्रै कुरा गर्छु। सो अब नर्मल डिस्ट्रिब्युसन भन्ने बित्तिकै सुरुमा let X be the continuous random variable. मलाई भनेको थिएँ हामीले ऱ्यान्डम भेरिएबल कस्तो डिफाइन गर्छौँ, नर्मल डिस्ट्रिब्युसन भनेको कन्टिन्युस प्रोभाबिलिटी डिस्ट्रिब्युसन, त्यसलाई हामीले चाहिँ ऱ्यान्डम भेरिएबल डिफाइन गर्दाखेरि कन्टिन्युस ऱ्यान्डम भेरिएबल डिफाइन गर्ने भनेको थिएँ, त्यही भएर यक्स सपोज गरेँ जुन चाहिँ कस्तो हो त continuous random variable. Let X be the continuous random variable, its probability density function, probability density function, probability density function fx बराबर 1 upon sigma root over 2 pi e को power minus 1 by 2 x minus mu divide by sigma को होल स्क्वायर। अब यहाँ यत्रो फर्मुला टाउको नदुखाउनु छ, यो फर्मुला न्युमेरिकलमा कहीँ काम लाग्दैन। तपाईँलाई कहिलेकाहीँ डिफाइन नर्मल डिस्ट्रिब्युसन भनेर थ्योरी सोध्न सक्छ, त्यही भएर लेखाएको let X be the continuous random variable, its probability density function fx बराबर 1 अपन सिग्मा भन्छ यसलाई, यसलाई के भन्छ? सिग्मा भन्छ, sigma root over 2 pi, यो भनेको पाई, पाई इको पावर एक्सपोनेन्सियल भयो, eco power minus 1 by 2 bracket x minus mu divide by सिग्माको whole square हुने भयो, जहाँ माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीसम्म राइज गर्छ है। अनि सिग्माको भ्यालु पनि ग्रेटर देन 0 हुनु पर्यो, 0 भन्दा
सर, इको बार पछि एकचोटि भनिदिनु न, एक्स हो।
हो, eco power minus 1 by 2 1 by 2 x minus mu divided by सिग्माको whole square. देख्नुभयो, minus 1 by 2 x minus mu divide by सिग्माको whole square, जहाँ यक्स भनेको minus infinity to plus infinity, sigma भनेको पनि के हुन्छ ग्रेटर देन जिरो हुन्छ। Is called normal variate. Normal variate, normal variate कहिले काहीँ डिफाइन नर्मल भेरिएट भन्न पनि सक्छ। Its distribution is called normal distribution. Normal distribution. Its distribution is called normal distribution. Normal distribution. Normal distribution. It is denoted by, just theory को लागि है, तपाईँलाई न्युमेरिकललाई म न्युमेरिकलमा गएकै छैन, आज म जाँदै जान्दैन किनभने टेबल चाहिन्छ, पहिला बेसिक सिकाउनु पर्ने हुन्छ पहिला। It is denoted by x. X भनेको ऱ्यान्डम भेरिएबल। कस्तो ऱ्यान्डम भेरिएबल भन्दा कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। त्यो यक्स पनि random variable. X follows the normal distribution. X follows the normal distribution with parameter mu comma sigma square. यसलाई यसरी denote. It is denoted by x follows normal distribution, n भनेको normal distribution with parameter mu comma sigma square. Normal distribution को प्यारामिटर के रहेछ त? म्यु र सिग्मा स्क्वायर रहेछ। ल यो आज यति मैले लेखाएँ, यहाँभन्दा धेरै म कुरा गरिनँ, आज इन्ट्रोडक्सन क्लास पनि भयो। अब हामी नर्मल डिस्ट्रिब्युसनबाट हामीले
सर त्यो लास्टको बुझ्दै बुझिनँ सर, लास्टको XNN हो?
होइन, यो म्यु हो, म्यु यक्स, यो यक्स भन्ने ऱ्यान्डम भेरिएबल यस्तो लेखाएको छु, यो फलोज एन भनेको normal distribution bracket with parameter यो mu comma sigma square, mu है, यो म्यु यस्तो धर्को तानी अनि यसो उल्टे जस्तो लिने अनि यता लिएर आउँछ mu. X follows normal distribution with parameter mu comma sigma.
greater त्यो ग्रेटरवालाको,
दुईचोटि होइन, यहाँ बुझ्दैन। हजुर,
त्यो ग्रेटर देनवाला र त्यो मासतिरको के हो? त्यो यहाँ नेट स्लो, नेट अलिक विक भएर त्यो क्लियर देखिएन।
सर, त्यो माइनस इन्फिनिटी त्यो लेख्नु भएको नि।
यो यस्तो हो कि यो minus infinity to plus infinity भनेको यो जुन यक्स हामीले लेखाएको छौँ नि, यक्सको रेन्ज हो कि यो नर्मल डिस्ट्रिब्युसनमा यक्सको रेन्ज माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी हुन्छ भनेको क्या। अनि sigma is greater than zero भनेको जिरोभन्दा बढी हुनुपर्छ सिग्मा भनेको। जस्तै अब यहाँ सिग्माको भ्यालु जिरो भयो भने त अनडिफाइन्ड भयो नि त, त्यो भएर भनेको म्याथमेटिकल वेमा। अब अहिले चाहिँ तपाईँलाई त्यति धेरै डिटेल बुझ्नु पर्ने, जस्ट डिफिनेसन तपाईँलाई एक्जाम सोध्छ डिफाइन the normal distribution अथवा एक्सप्लेन the normal distribution भन्यो भने डिफिनेसन त लेख्नु पऱ्यो, त्यही भएर यति कुरा चाहिँ लेख्नु पऱ्यो 2 मार्क्सको लागि है। ल अब आजलाई चाहिँ यति नै गरौँ है, अब किनभने अब यसभन्दा बढी चाहिँ नजाउँ, आज इन्ट्रोडक्सन क्लास पनि भएको हिसाबले। अब भोलि चाहिँ मैले अब नर्मल डिस्ट्रिब्युसनको क्यारेक्टरिस्टिक्स के हो, नर्मल डिस्ट्रिब्युसनको के हो होइन, नर्मल डिस्ट्रिब्युसनको मिन के हो, नर्मल डिस्ट्रिब्युसनको भेरिएन्स के हो, नर्मल डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डेभिएसन के हो भन्ने कुरा गर्छु। त्यस पछाडि मैले जुन 9वटा केस भनेको छु नि, त्यो 9वटा केस नबुझ्यो भने नर्मल डिस्ट्रिब्युसन केही पनि बुझ्न्न। त्यही भएर त्यो 9वटा केस भोलि पढाउँछु, त्यो भएर कोही पनि क्लास नछुट्नु होला है। त्यसपछि केसहरू बुझेपछि अनि चाहिँ एउटा दुईवटा क्वेसनहरू गरेपछि तपाईँले जस्तो क्वेसन पनि तपाईँलाई इक्जाममा आएको 2020 देखि 2026को जुन क्वेसन पनि आफै गर्न सक्नुहुन्छ, त्यो म बनाउँछु है। तर अब सकभर सकेसम्म चाहिँ टेबलहरू मिलेसम्म किन्नु होला, नत्र म ग्रुपमा पनि पठाउँछु, त्यसलाई प्रिन्ट गर्नु होला, तर सकभर त्यही टेबलै फलो गर्नु होला है त। ल अनि साथीहरू ग्रुपमा चाहिँ जोइन गर्नु होला, पेड ग्रुप छुट्टै छ हाम्रो, पेड ग्रुपमा धेरै साथीहरू त जोडिसक्नु भएको छ, कति 50-60 जना पुग्नु भएको छ होला, र साथीहरू पनि जोडेर सुरुबाटै क्लास हुनु होला। अब क्लास तपाईँलाई लाग्न सक्छ सुरुको दिन के हो कस्तो लागेको हुनसक्छ होइन, अब 3 दिन क्लास पढेपछि अझ थाहा हुन्छ। अब आज भइहाल्यो, अब बाँकी 3 दिन तपाईँको फ्री क्लास हुन्छ, ग्रुपमा जोइन भए पनि केही हुँदैन। अनि क्लास कस्तो हुन्छ भने अझै डाउट लाग्छ भने चाहिँ सिनियरहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ। अहिले चाहिँ थर्ड सेमको इक्जाम दिने सर म्यामहरूलाई अनि अहिलेको फोर्थ सेम सकेर थेसिस गर्दै गरेको सर म्यामहरूलाई सोद्धा पनि हुन्छ, क्लास इफेक्टिभ हुन्छ, त्यसमा डाउटै छैन। मैले टिम्सबाट क्लास गराइराखेको थिएँ बिएससीलाई चाहिँ अलिकति क्वालिटी हुन्न भनेर तपाईँलाई अझै स्पेसल मैले जुम पनि दिएको छु, जुमबाट क्लास हुन्छ। अक्षर अलिक म ठुलै गराउँछु चाहिँ होइन। अब क्लास गर्दै गइसकेपछि पानी पनि हुन्छ, प्र्याक्टिस पनि हुन्छ।
अनि ट्याबबाट भन्दा यसरी बोर्डबाटै राम्रो हुन्छ जस्तो लाग्छ। अब यसबाट भएन भने ट्याबबाट पनि गरौँ न, तर ट्याबबाट भन्दा यही नै इफेक्टिभ हुन्छ। क्लासमै लेख्ने, क्लासमै गरेपछि अनि बल्ल
बोर्डबाटै राम्रो हुन्छ सर, बोर्डबाटै।
बोर्डबाटै राम्रो हुन्छ। ल, आज यति नै गरौँ। अरू साथी सर म्याम को को हुनुहुन्छ सबैले चाहिँ क्लासको बारेमा भनिदिनु, क्लास जोइन गराउनुहोस्। भोलि पर्सि 3 दिन, अब भोलि पर्सि नै क्लास 3 दिन डेमो क्लास हुन्छ अनि हामी पढ्छौँ। अनि हरेक च्याप्टर सकिसकेपछि तपाईँलाई मैले एउटा इक्जाम जस्तो क्वेसन दिन्छु, त्यो पनि तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ तपाईँले हाम्रो फुल कोर्स सकिसकेपछि एउटा मोडल क्वेसन इक्जाम जस्तो क्वेसन बनाएर तपाईँलाई म हाल्छु ग्रुपमा, तपाईँले त्यो गरेर तपाईँले सबमिट गर्नुपर्छ। अथवा काठमाडौँ भ्यालीमा नजिकतिर बानेश्वर, कोटेश्वर यतै एरियातिर हुनुभयो अथवा बल्खुतिर हुनुभयो भने मलाई पर्सनली कपी दिनुभयो भने चेक पनि गरेर तपाईँलाई दिनु पनि सकिन्छ होइन। त्यो कुरा त छँदैछ, कुरा गर्दै गरौँला, पछि पनि म भन्छु के गर्ने भन्ने कुरा। र अब क्लास पनि जोइन गरिराख्नुहोस्, ग्रुप पनि जोइन गर्नुहोस्, अरू साथीहरूलाई पनि खबर गर्नुहोस् होइन। अब पहिलो 100 जनाको लागि चाहिँ हाम्रो 1200 फ्री छ, त्यस पछाडि चाहिँ हामी अब बढाउनु पनि पर्ने हुनसक्छ है त। ल, आज यति नै गरौँ है। ल।
युनिट फोरबाट कतिवटा कति मार्क्सको रे सर?
हजुर?
युनिट फोरबाट कति मार्क्सको?
युनिट फोरबाट त एउटा कहिलेकाहीँ एउटा मात्र क्वेसन आएको पनि हुन्छ, कहिलेकाहीँ फेरि स्याम्पल साइज निकाल्ने 15 मार्क्सको पनि आएको हुन्छ। तर मिनिमम एउटा क्वेसन आउने हो, फेरि कुनै कुनै इयर एउटा क्वेसन नआएको पनि हुन्छ। अब त्यो टियुमा त्यति हरू न, त्यही भएर चाहिँ मेन चाहिँ प्रोबाबिलिटी थ्योरीलाई नै बढी, प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई पढ्ने, अनि मेन हाइपोथेसिस पढ्ने, अनि च्याप्टर 2 पढ्ने, अनि बाँकी बल्ल 1 र 4 पढ्ने। ल, आज धेरै धेरै धन्यवाद आइदिनु भयो।
गर्न मिल्दैन सर, अलिक देखिएको छैन कि राम्रोसँग बोर्ड अलिक क्लियर गरेर अलिक लाइट बढाएर अलिक क्लियर गर्दा चाहिँ हुन्थ्यो।
हजुर?
अरू पढाइ एकदम राम्रो छ सर, यो अलिक देखिएन कि राम्रोसँग।
ए होइन, मिल्छ। आज इन्ट्रोडक्सन क्लास पनि हो यो, के अरे इङ्क पनि सकेको भएर त्यस्तो भएको, भोलिबाट इस्यु हुँदैन है, राम्रै आउँछ। ल, सकभर अझै ल्यापटपबाट जोइन गर्नुभयो भने अझै राम्रो हुन्छ, इफेक्टिभ हुन्छ है, सक्नु पोसिबल छ भने। ल, आज यति नै गरौँ है।
सर।
हजुर।
सर, यो टाइम चाहिँ 8 र 9 बनाउन मिल्दैन?
हजुर। अनि टाइम चाहिँ यो सधैँ फिक्स हो, सधैँ फिक्स हो है, यसलाई चाहिँ
ए हजुर।
सर, 8 र 9 चाहिँ नगर्नु, मेरो त 9 बजीसम्मै ड्युटी हुन्छ, त्यही भएर जोइन गरेको।
चेन्ज गर्न मिल्दैन। है। सबैलाई समेट्नको लागि हाम्रो क्लास चाहिँ 3-4 वर्षदेखि नै 9 बजेदेखि 10 बजे यो एमपी स्टार्ट नै छुट्याएको क्लास हो। 8देखि 9 मेरो अर्को एमबिएसको क्लास हुन्छ, त्योभन्दा अगाडि मेरो बिएससीहरूको क्लास भइराखेको हुन्छ। त्यही भएर चाहिँ टाइम चाहिँ यही फिक्स हो। अनि यहाँ चाहिँ धेरैले चाहिँ यो क्लाउड रेकर्डिङ गर्नको लागि चाहिँ कतिले रिक्वेस्ट गर्नुभएको छ, यो कुनै पनि रेकर्ड गर्न मिल्दैन है, त्यो रिक्वेस्ट नगरिराख्नु होला। मैले अनि हटायो भने चाहिँ फेरि तपाईँ जोइन हुनै मिल्दैन है। ल, आज यति गरौँ। अरू केही छ क्वेसन अन्तिममा?
छैन सर, टेबल पठाइदिनु होला अब अरू त्यो।
ल। हस् हस्,